सुनसरी जिल्ला सभाका सचिव सहारा कुलुङ बहिनीलाई, साथै यो बलिहाङ पर्वको कार्यक्रम सञ्चालिका धन्यवाद छ। आज हामी यो कान्छी चोकमा बलिहाङको जीवनसँग जोडिएको एउटा हाम्रो ऐतिहासिक कथाहरू लिएर हामी तपाईहरुको माझमा आएका छौँ। र बलिहाङको जीवनसँग आधारित यो पर्वलाई हर्ष उल्लासका साथ मनाउनको लागि तपाईहरुको गाउँमा ठाउँमा हामी आएका छौँ। र यो 2078 को बलिहाङ पर्वले हामी सम्पूर्ण 80% हिन्दू मूलवासी मंगोललाई सुस्वास्थ्य, दीर्घायु अनि उत्तर उत्तर प्रगतिको आशिष मिलोस् भनेर पनि म यहाँहरूलाई शुभकामना प्रदान गर्न चाहन्छु। र हाम्रो यो पर्वको महत्त्व धेरै ठुलो छ। यो पर्व मात्र शुद्ध मंगोलहरूको चाड हो, जो चाहिँ बलिहाङ हाम्रो राजाको जीवनसँग आधारित कुरा हो, त्योभन्दा बढ्ता अरू केही पनि छैन। तर आज हाम्रो मंगोलहरूको शुद्ध चाडमा विदेशी हिन्दू आर्य बाहुन क्षेत्रीहरूले कथित उनीहरूको संस्कार र संस्कृतिलाई त्योभित्र घुसाएर अपवित्र तुलाइदिएको छ। त्यो के हो भनेदेखि यो बलिहाङ पर्व मंगोलहरूको एउटा ऐतिहासिक राजा बलिहाङको जीवनसँग आधारित कुरा मात्र हो, तर अवैज्ञानिक, तथ्यहीन, आधारहीन कुराहरू, कपोल कल्पित कुराहरू ब्राह्मणवादी शासकहरूले आफ्नो सत्ताको शक्तिमा हाम्रो चाडलाई उनीहरूले चाहिँ अशुद्ध बनाइदिएको छ। त्यो के हो भनेर कसरी भनेदेखि बलिहाङ हाम्रो मंगोलहरूको प्रिय राजा हुनुहुन्थ्यो, धेरै प्रिय, जनप्रिय, एकदमै जनताहरूको निम्ति लोकप्रिय राजा हुनुहुन्थ्यो। उहाँ एक समयमा यति धेरै साह्रो बिरामी हुनुभयो, यति धेरै साह्रो बिरामी हुनुभयो, यति धेरै साह्रो बिरामी हुनुभयो कि अहिलेको आधुनिक युगको अहिलेको परिस्थितिमा भन्नुपर्दा उहाँ आइसियुमै पुग्नु भएको थियो। त्यो अवस्थामा त्यतिखेर कुनै पनि त्यस्तो हस्पिटलहरू सुविधा सम्पन्न त्यस्ता उपचारका वातावरणहरू थिएन। जब त्यो लोकप्रिय आफ्नो राजा त्यसरी अन्तिम एउटा मृत्युसँग लडिरहेको अवस्था, लडिरहेको कुरा जब उहाँको जनताहरूले थाहा पाउनुभयो, त्यसपछिबाट उहाँहरूले आफ्नो राजा, लोकप्रिय राजा, जनप्रिय राजाको दीर्घायुको लागि, सुस्वास्थ्यको लागि उहाँहरूले ठुलो कामना गर्नुभयो, प्रार्थना गर्नुभयो। उहाँको दीर्घायुको लागि, जीवनदानको निम्ति उहाँहरूले प्रार्थना गर्नुभयो। त्यसको फलस्वरूप के भयो भने साँच्चै नै एक दिन यस्तो अचम्म भयो कि ती जनताहरूको कामनाले, जनताहरूको शुभेच्छाले त्यो जनप्रिय राजा, लोकप्रिय राजा त्यो आइसियुबाट फर्केर उहाँ बिस्तारै बिस्तारै निको हुनुभयो र एक दिन उहाँ एकदमै सुस्वास्थ्य हुनुभयो। जब उहाँ सुस्वास्थ्य हुनुभयो त्यसपछि उहाँले खुसियालीमा आफ्नो जनताको घर घरमा आफ्नो कर्मचारीहरूलाई सुसन्देश बाँड्न पठाउनु भयो कि तपाईहरू मेरो जनता, मेरो छोराछोरीको कामनाले, शुभेच्छाले मैले मृत्युलाई जिते। यो खुसियालीको समाचार सुनाउनलाई उहाँले कर्मचारी खटाउनु भयो। त्यो कर्मचारीहरू प्रत्येक जनताको घर घरमा त्यो खुसीको सन्देश लिएर पुग्दाखेरि त्यो जनताहरूको सुसन्देश लिएर पुग्ने परिस्थितिमा त्यो कर्मचारीहरू कुनै घरमा राति पुगे, कुनै ठाउँमा अब चाहिँ दिउँसो पुगे, कुनै ठाउँमा खाना पाए, कुनै ठाउँमा खाना पाएनन्, कुनै ठाउँमा चिप्ले लडे, कुनै ठाउँमा भोकभोकै भए। त्यसले गर्दाखेरि हामीले जयमङ्गल खेल्दा हामी त्यसै आएका होइनौँ, बलि राजाले, बलिहाङले पठाएका हामी भन्छौँ नि, हो। त्यसले गर्दाखेरि त्यो कर्मचारीहरूले आफ्नो प्रिय राजाको, राजा बाँचेको समाचार लिएर आउँदाखेरि जनताहरूले खुसियालीले घर घरमा त्यो आउने समाचार लिएर आउने त्यो कर्मचारी दाजुहरूलाई, माइतीहरूलाई उनीहरूले आफ्नो घरमा जे छ छिटो पिठो उनीहरूले चाहिँ जुटाएर खुवाएको इतिहाससँग जोडिएको कुरा हो। तर यहाँनिर सत्ता र शक्तिको दुरुपयोग गर्दै विदेशी शरणार्थी बाहुनहरूले जुन अवैज्ञानिक कुराहरू, कुकुरको पूजा गर्न लायो हाम्रो मान्छेलाई, कागको पूजा गर्न लायो हाम्रो मान्छेलाई, गाईको पूजा गर्न लायो हाम्रो मान्छेलाई, गोरुको पूजा गर्न लायो हाम्रो मान्छेलाई, अनि लक्ष्मीको पूजा गर्न लायो हाम्रो मान्छेलाई। जुन कुराहरू यो हिन्दूवादभित्रका अपवित्र कुराहरू चाहिँ मंगोलको शुद्ध चाडपर्वभित्र मिसाएर हाम्रो मंगोलको सारा हाम्रो संस्कृतिहरूलाई नै उनीहरूले ध्वस्त पारेको, हाम्रो भाषा, लिपि, संस्कार र संस्कृतिहरूलाई ध्वस्त पारेको इतिहास यसरी छर्लङ्ग हुन्छ। त्यसले गर्दाखेरि 80% हिन्दू मूलवासी मंगोलले बलिहाङ पर्व मनाउँदाखेरि माइतीहरूलाई आफ्नो चेलीले सिर्फ माला लाउने हो, अनि घरमा के छ मिठो मसिनो खाना दिने हो, अनि आशिक दिने हो, दीर्घायुको कामना गर्ने हो। त्यहाँनिर त्यो ब्रह्माको छोरी लक्ष्मीलाई धनकी माता भनेर पूजा गर्ने कुनै अर्थ छैन। यदि लक्ष्मी धनकी माता हुन्थे भए यो देशका बाहुनहरू डलर कमाउन किन विदेश जान्छन् जहाँ लक्ष्मीको नामै थाहा छैन? यो सबै अवैज्ञानिक कुरा हुन्, झुटा कुरा हुन्। साँच्चै भन्नुपर्दा कति मङ्गोल दाजुभाइहरूलाई थाहा छैन होला, लक्ष्मी भनेको ब्रह्माको छोरी पनि हो र ब्रह्माको आफ्नो स्वास्नी पनि हो। ब्रह्मालाई किन पूजा गर्दैनन् बाहुनहरूले, तपाईँलाई याद छ? ब्रह्मालाई पूजा गर्दैन उनीहरूले कहिले पनि, किन भन्दा त्यो पातकी भएकोले। आफ्नै छोरी लक्ष्मी र सरस्वतीलाई बलात्कार गरेको पातकी भएको कारणले उसलाई पूजा गर्दैनन् कहीँ पनि। अब हामीलाई त्यस्ता आफ्नो बाउसँग बिग्रिएका लक्ष्मीलाई पूजा गरेर धन प्राप्त हुन्छ अरे, आफ्नो बाउसँग बिग्रिएको सरस्वतीलाई पूजा गरेर विद्या प्राप्त हुन्छ अरे। यदि सरस्वतीलाई पूजा गरेर विद्या प्राप्त हुने भए यहाँका बाहुनहरू, विदेशी बाहुनहरू किन संसारको कुना कन्दरामा गोरु खाने देशमा चाहिँ यिनीहरू उच्च शिक्षा हासिल गर्न जान्छन्? यी सबै झुट्टा कुरा हुन्, यी सबै अवैज्ञानिक कुरा हुन्, यी सबै आधारहीन कुरा हुन्। यहाँका मूलवासी मंगोलहरूको सोझोपनको फाइदा उठाउँदै यिनीहरूले आफ्नो कथित चाडहरू, कथित हिन्दूवादहरू हामीमाथि लादेको कुरा मात्रै हो। यसलाई तपाईँ हामीले अब छलफल गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र सत्य र तथ्य कुरो पत्ता लगाएर यस्ता कुरालाई तपाईँ हामीले अब नङ्ग्याउँदै, भण्डाफोर गर्दै हामी अगाडि बढ्नुपर्छ। हाम्रो चाडहरूलाई शुद्ध र पवित्र पार्दै हामी अगाडि बढ्नुपर्छ। त्यसैको सन्दर्भमा आज हामी तपाईँको यो आँगनमा कान्छी चोकमा आएका छौँ। हामीले बलिहाङ पर्व मनाउन तपाईँको आँगनमा आएका छौँ र बलिहाङ पर्व कसरी मनाइन्छ यहाँ तपाईँहरूको बिचमा हामीले आज खेलेर देखाउनेछौँ र तपाईँले पनि त्यही सिकेर आफ्नो लालाबालाहरूलाई, आफ्नो नयाँ पुस्ताहरूलाई, छोराछोरीहरूलाई लक्ष्मी पुजेर पैसा आउँछ, सरस्वती पुजेर विद्या आउँछ भन्ने गलत बाटोमा नडोर्याउनुहोस्। मेहनत गरेपछि पैसा कमिन्छ, मेहनत गरेपछि काम गरेपछि पैसा कमाइन्छ, मेहनत गरेर पढेपछि विद्या आर्जन हुन्छ। सरस्वतीलाई पूजा गरेर, लक्ष्मीलाई पूजा गरेर त्यो पैसा आर्जन हुँदैन, विद्या आर्जन हुँदैन। यो कुरो तपाईँले एका राख्नुहोस्। हामी 21औं शताब्दीका मङ्गोल हो। संसारको मानिसहरू कहाँ पुगिसके? आज तपाईँको बिचमा हामी मङ्गोल हो भनेर आइरहेका छौँ। हामी कति पछि रहेछौँ? आज तपाईँ हामीले हाम्रो नस्ल पनि हामीलाई थाहा छैन, हाम्रो वर्ण पनि हामीलाई थाहा छैन। आज महापुरुष अमर डाक्टर गोपाल गुरुङ नजन्मिएको भए अझ हामी हजारौँ पुस्ता हामीले हाम्रो वर्ण थाहा नपाइकन हामी जन्मिन्थ्यौँ, हुर्किन्थ्यौँ, बढ्थ्यौँ, मरेर जान्थ्यौँ। तर हामी कुन वर्णको मान्छे हामी थाहा पाउने थिएनौँ। बाहुनहरू, आर्यहरू, उनीहरूको बच्चेदेखि थाहा छ उनीहरू कुन वर्णको भनेर। आज संविधानमा हेर्नुहोस्, संविधानको धारा 84 को उपधारा 2 को स्पष्टीकरणमा गएर हेर्नुहोस्, तपाईँले के भनेको छ? खस आर्य। हाम्रो मङ्गोललाई के लेख्यो त्यहाँ? आदिवासी, जनजाति, पिछडा वर्ग, मधेसी, अल्पसंख्यक। ओलीको जनसङ्ख्या नेपालमा कति छ गर्ने हो? भट्टराईको जनसङ्ख्या कति छ नेपालमा गर्ने हो? को अल्पसंख्यक छ? त्यो अल्पसंख्यकले हामी यहाँका बहुसंख्यक मूलवासीलाई अल्पसंख्यक भन्ने, उनले संविधानमा आफ्नो नस्ल दर्ज गर्ने, आफ्नो नस्ल त्यहाँ लेख्ने आर्य भनेर, अनि हाम्रो मङ्गोलहरूको नस्ल मङ्गोल भनेर दर्ज नगर्ने, यस्ता कुराहरू तपाईँ हामीले जानकारी राख्नुपर्छ। 21औं शताब्दीका हामी मङ्गोल मूलवासी हौ भने संसारले 21औं शताब्दीको यो युगलाई प्रयोग गरेर कत्रा कत्रा उपलब्धि हासिल गरिसकेका छन्। त्यही चाइनालाई गएर हेर्नुहोस्, हाम्रो दाजुभाइले उसले आफ्नो छुट्टै चन्द्रमा बनाएको छ, उसले छुट्टै आफ्नो घाम बनाएको छ। अब त्यहाँ कहिले पनि औँसीको रात हुने छैन, कहिले पनि रात हुने छैन, 24 घन्टा उसको देशमा उज्यालो हुनेछ। हाम्रै दाजुभाइ हो। आज यो बाठो बाहुनले चलाएको हाम्रो देशको गति किन यस्तो हुँदैछ? किन यस्तो हुँदैछ? त्यो हाम्रो अबुझको कारणले, हाम्रो अज्ञानताको कारणले। आज बाहुन ज्ञानी भएको होइन, ज्ञानी होइन, हाम्रो अज्ञानतामाथि ऊ ज्ञानी बनेको मात्रै हो। अब हामी ज्ञानको खोज गर्नुपर्छ, हाम्रो विचारलाई परिवर्तन गर्नुपर्छ, हाम्रो धर्म संस्कार संस्कृतिहरूलाई हामीले जगेर्ना गर्दै जानुपर्छ। अब हाम्रो मुलुकमा यहाँका 80% हिन्दू मूलवासी मङ्गोल शासक बन्नुपर्छ। आजको हाम्रो बलिहाङ पर्वको मूल उद्देश्य र महापुरुष अमर डाक्टर गोपाल गुरुङको सपना त्यही नै हो। त्यही महापुरुष अमर डाक्टर गोपाल गुरुङको सपना पुरा गर्ने सन्दर्भमा बलिहाङ पर्वको सुसन्देश लिएर उहाँको जीवनीसँग आधारित ऐतिहासिक कथा लिएर तपाईँको माझमा आएका छौँ। तपाईँहरू सम्पूर्णले बसेर सुनिदिनु होला, बुझिदिनु होला, बुझेर आफ्नो साथीभाइ छोराछोरी भाइ भतिजीलाई सुनाउनु होला। हामी 5 वर्षदेखि 10 वर्षभित्रमा हामी यो देशमा हाम्रो मूलवासी मङ्गोलहरूको मङ्गोल व्यवस्था हामी कायम गर्ने महान अभियानमा हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा यसमा तपाईँको साथ रहोस्। अबको दिनमा हाम्रो भोटले कुनै पनि भट्टराई र कोइराला र खनालहरू प्रधानमन्त्री र राष्ट्रपति हुँदैन। अब हाम्रो भोटले हाम्रो सन्ततिहरू र हामीले आफै आफ्नो देशको मालिक हुनुपर्छ भन्दै यहाँहरूसँग म आफ्नो दुई शब्द बलिहाङ पर्वको शुभकामना दिँदै यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
जय मङ्गोल।